नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, खास गरी 20 र 30 को उमेर समूहका लागि। त्यो हो आफ्नो आर्थिक जग कसरी बलियो बनाउने। किनभने यही उमेरमा बसालेको सानो सानो बानीले हाम्रो पुरै भविष्य निर्धारण गर्छ। ल, सुरु गरिहालौँ है त। अब 20-30 को उमेरमा पैसाको बारेमा अलिअलि तनाव हुनु, भविष्य कस्तो होला भन्ने चिन्ता लाग्नु, यो त एकदमै सामान्य कुरा हो, होइन र? धेरैजसो मानिसहरू यही अवस्थाबाट गुज्रिरहेका हुन्छन्।
तर समस्या कहाँनिर छ भन्दा यति महत्त्वपूर्ण कुरा पैसाको व्यवस्थापन गर्ने तरिका हामीलाई न स्कुलमा सिकाइन्छ न कलेजमा। अनि के हुन्छ त? धेरैले आफै गल्ती गर्दै ठोक्कर खाँदै सिक्नुपर्ने बाध्यता हुन्छ।
ल, त्यसो भए आर्थिक सुरक्षाको यात्रामा पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला के हो त? त्यो हो एउटा सेफ्टी फन्ड, जसलाई हामी इमर्जेन्सी फन्ड पनि भन्छौँ।
अब इमर्जेन्सी फन्ड भनेको के हो? यो भनेको एउटा छुट्टै सेभिङ्स खाता हो। तर यो दशैंमा लुगा किन्न वा घुम्न जानका लागि होइन है। यो त साँच्चीकै आपतकालीन अवस्थाहरूका लागि हो। जस्तै अचानक जागिर गयो भने वा स्वास्थ्यमा कुनै ठूलो समस्या आयो या परिवारमा कुनै आकस्मिक खर्च आइलाग्यो भने हो, त्यस्तो बेलाका लागि हो।
ओके, फन्ड बनाउने त भनियो, तर कति पैसा जम्मा गर्ने त? एउटा राम्रो लक्ष्य भनेको चाहिँ कम्तीमा पनि आफ्नो 3 देखि 6 महिनासम्मको जुन अत्यावश्यक खर्च हुन्छ नि, हो त्यो धान्न सक्ने रकम जम्मा गर्नु हो। एउटा कुरा के बुझ्नुपर्छ भने इमर्जेन्सी फन्ड भनेको कुनै लग्जरी होइन, यो त एउटा आवश्यकता हो। र सुरुमा धेरै पैसा जम्मा गर्न सकिएन भनेर चिन्ता लिनु पर्दैन, थोरैबाट भए पनि सुरु गर्नुहोस्, किनभने यहाँ रकम भन्दा पनि त्यो बचत गर्ने बानी बसाल्नु चाहिँ धेरै ठूलो कुरा हो।
ल, पहिलो पाइला त भयो। अब दोस्रो महत्त्वपूर्ण बानीतर्फ जाउँ, त्यो हो लोन डिसिप्लिन, अर्थात् ऋणको अनुशासन। यो यस्तो विषय हो जसमा धेरैले खासै ध्यान दिएका हुँदैनन्, तर यसले भविष्यमा एकदमै ठूलो असर पार्छ।
हेर्नुहोस्, ऋण सबै खराब हुँदैनन्। यसलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एउटा भयो आवश्यक ऋण, जस्तै पढाइका लागि वा घर किन्नका लागि लिएको लोन। यसले भविष्यमा केही न केही मूल्य थप्छ। अर्कोतर्फ हुन्छ विलासिताको ऋण, जस्तै भर्खरै आएको नयाँ फोन किन्न, महँगो बाइक अपग्रेड गर्न वा घुम्न जानका लागि लिएको लोन। यसले एकछिनको लागि त खुसी देला, तर दीर्घकालीन फाइदा दिँदैन।
अब ऋणको अनुशासन नहुँदा के के खतरा हुन्छ त? पहिलो कुरा, समयमा EMI तिरेन भने क्रेडिट स्कोर बिग्रिन्छ। यसले गर्दा भविष्यमा साँच्चै आवश्यक पर्दा, जस्तै घर किन्न वा व्यापार गर्न, लोन पाउनै गाह्रो हुन्छ। एउटा कुरा याद राखौं, 20को दशकमा बिना सोच लिएको ऋणले 30को दशकमा तनाव बाहेक अरू केही पनि दिँदैन।
अब लागौं तेस्रो बानीतर्फ, लगानी गर्ने बानी। लगानी भन्ने बित्तिकै धेरैको दिमागमा के आउँछ? धेरै पैसा हुनेले मात्र गर्ने कुरा हो। तर होइन, यो सोच नै गलत छ। लगानी भनेको सबैले सुरु गर्न सक्ने एउटा महत्त्वपूर्ण बानी हो।
यसलाई यसरी बुझौँ न, लगानी भनेको एउटा सानो बिउ रोपे जस्तै हो। आज मेहनत गरेर बिउ रोप्यो भने भोलि त्यसले ठूलो रुख भएर मिठो फल दिन्छ। पैसाको लगानी पनि ठ्याक्कै त्यस्तै हो। अनि सुरु गर्नलाई धेरै पैसा चाहिँदैन। आजकल त महिनाको 500 वा 1000 रुपियाँबाट पनि SIP सुरु गर्न सकिन्छ। म्युचुअल फन्ड वा इन्डेक्स फन्ड जस्ता ठाउँमा लगानी गर्दा जोखिम पनि कम हुन्छ र राम्रो रिटर्न पनि आउन सक्छ। र हो, लगानीसँगै एउटा सामान्य स्वास्थ्य वा जीवन बीमा लिनु पनि एकदमै बुद्धिमानी हो। यसले एउटा सुरक्षा कवचको काम गर्छ।
ओके, अहिलेसम्म हामीले पैसा बचाउने र बढाउने कुरा गर्यौं। अब चौथो बानीमा अलि फरक तरिकाले सोचौं। त्यो हो आफ्नो आम्दानी नै कसरी बढाउने अनि आएको पैसालाई कसरी राम्रोसँग व्यवस्थापन गर्ने।
हेर्नुहोस्, खर्च घटाएर पैसा बचाउनु राम्रो हो, तर त्योभन्दा पनि शक्तिशाली तरिका हो आफ्नो आम्दानी बढाउनु। र आम्दानी बढाउने सबैभन्दा राम्रो तरिका हो आफ्नै सिपमा लगानी गर्नु। जस्तै राम्रोसँग कुरा गर्न सिक्ने, एक्सेल वा पावर BI जस्ता टुल चलाउन जान्ने, डिजिटल मार्केटिङ बुझ्ने। यस्ता सिपले जीवनभरि नै कमाई बढाउन मद्दत गर्छ।
अनि पैसा व्यवस्थापनको लागि एउटा एकदमै चर्चित र सजिलो नियम छ, 50-30-20 को नियम। यसको मतलब आफ्नो कमाईको 50% अत्यावश्यक कुरामा खर्च गर्ने, जस्तै खाना, बस्न। 30% आफ्नो चाहनामा खर्च गर्ने, जस्तै घुमफिर, मनोरञ्जन, र बाँकी 20% चाहिँ बचत र लगानीका लागि छुट्याउने।
तर वास्तविकतामा धेरैको बजेट कस्तो हुन्छ थाहा छ? तनाव बजेट। 50% चाहनामा स्वाट्टै जान्छ, 30% त कहाँ गयो कहाँ गयो पत्तै हुँदैन, अनि बाँकी रहन्छ 20% तनाव। यो हामीले रमाइलोको लागि भने पनि धेरैको यथार्थ यही हो, जसलाई अलिकति ध्यान दिएर सुधार्न सकिन्छ।
ल, त्यसो भए आज हामीले कुरा गरेका यी पाँचवटा पिलरहरू के के भए त? पहिलो, इमर्जेन्सी फन्ड बनाउने। दोस्रो, लोनको अनुशासनमा बस्ने। तेस्रो, लगानी गर्ने बानी बसाल्ने। चौथो, आफ्नो सिपमा लगानी गर्ने। र पाँचौं, एउटा बजेट बनाएर त्यसलाई पालना गर्ने। हो, यी नै हुन् बलियो आर्थिक भविष्यको आधार।
अब अन्त्यमा एकछिन भविष्यको बारेमा सोचौँ न। यी सासाना बानीहरूले आउने 10 वर्षमा जीवनमा कत्रो ठूलो परिवर्तन ल्याउन सक्छन् होला?
एउटा प्रश्न आफैलाई सोधौं, यदि यी पाँचवटा बानीलाई धेरै होइन मात्र 5 वर्षसम्म अनुशासनका साथ पालना गर्ने हो भने आजको 10 वर्षपछि आफ्नो आर्थिक अवस्था कति बलियो होला, कति सुरक्षित र तनावमुक्त होला? सायद यही प्रश्नको जवाफले नै आजैबाट यो यात्रा सुरु गर्न सबैभन्दा ठूलो प्रेरणा दिन्छ।